चाहिँ म आज घरमा छु कि म तल गएर इलेक्सन पठाइदिइहाल्छु हजुरलाई फोटो।
सुट सुट सुट।
कुकर छ कि अझ आधी यो कुकर तल माथि।
त्यो बिचको फोटो पठाउनु त होइन हजुरलाई।
आऊ आऊ मेरो छोरी आऊ, कस्तो भएको तिमीलाई छोरो? के खाएको के खाएको मेरो छोरीले?
चिनी। चिनी भोको भन्दा यो आएको।
मेरो नाम होइन, मेरो त्यो त अर्को बिल्डुक हो, मेरो बिल्डुक होइन
म होइन किन भोक लाग्दा मेरो छोरी हो नि त यो त। यो त मेरो छोरी हो नि, सानो छोरी।
पानी खाने दिजाले दिजा।
त्यो।
This is my new pinch.
राम्रो छ कुसुम?
तँले दियो कि मैले हो?
तम्रो तमले हो भन, तम्रे त हो त्यो।
छिटो ल।
तर मैले लिएको थिएन।
हिँड्ने आउँदै त्यही राख्ने मैले।
यो बाउजूले पठाएको,
अन्ताले राम्रो रहेछ त, अन्ताले पठाएको।
यो पठाएका
अनि एउटै देश,
यो भाउजूको गेसको हो, त हजुरको एमकेको।
एउटै देशको हो नि त यो दुइटै।
यो औषधि यो
ल भाइ, हजुर को आयो?
ओहो हिरो भुल्यो होला है मलाई।
आयो।
भाग्यमान के छ? कहिले पढिखेर आयो तँ?
एक्जाम दियो।
पास भयो?
आज बर्थडेमा अहिले आइदियो।
अर्को पनि आयो।
बर्थडे होइन एक्जाम त।
इक्जाम भन्न दुईबाट आउँदा आज बर्थडे पनि आयो।
पेरेन्ट्सलाई गर्नु नि त, मेरो छोरोले गर्छ गर्दैन त्यो त मलाई पो थाहा होला, त्यो त हजुरलाई के थाहा छ। त्यो कुन बच्चाले कसलाई माया गर्छ गर्दैन भन्ने कुरा बाउआमाले एक्सप्लेनै गर्न सक्दैन। अनि रहेको कुरा माया गर्छ भनेर अँगालो हालेर त्यो के भन्छन् नि, त्यस्तो देखावटी माया चाहिँ कहिले पनि दिगो हुँदैन। एउटा अनेस्ट हुन्छ, आमाको अगाडि बच्चा जहिले पनि आज्ञाकारी हुन्छ, हजुरहरूले त्यो भन्न खोजेको होला। अनि रह्यो कुरा माया दुई मिनटको भिडियो एक मिनटको फोटोले आमाले छोरालाई माया गर्न, छोराले आमालाई माया गरेन भन्ने नै हुँदैन। माया के हो, मायाको शब्द के हो, मायाको परिभाषा के हो त्यो बुझ्छ होला, अरू मैले भन्न केही पनि जरुरी छैन हजुरहरूलाई। किनभने मैले मेरो छोरालाई माया गर्छु भने म छोरालाई अँगालो हालेर मेरो जिन्दगी पूर्ति हुने होइन। बिचरा मेरो छोराले मेरो आमालाई मैले माया गर्छु भनेर मैले माया गरे जति गरे पनि बिचरा मेरो छोराको पाइला अगाडि बढ्नलाई, उसले सङ्घर्ष गर्नलाई उसले आफ्नो ठाउँमा गर्नै पर्छ। मैले पनि मेरो बच्चालाई माया गर्छु भनेर अँगालो मात्र राखेर मात्रै पनि हुँदैन नि, होइन र हजुर? होइन, हामीलाई त यो कमेन्टहरूले मजबुत गराउँछ, त्यो हामीलाई फरक पनि पर्दैन। त्यही पनि म राख्दिनँ, म फेरि सो अफ गर्नै मन लाग्दैन, मान्छेलाई राख्छ होला। बच्चा आफ्नो बच्चाहरू गरिरहेको कामहरू अपडेट गराउनु भनेको मेरो दायित्वमा पर्दैन, किनभने आफ्नो करियर हामीले भनेको बच्चाहरूलाई सही शिक्षा र सही बाटो मात्रै देखाउने, अरू कुराहरू बच्चाहरूले आफ्नो बाटो के कसरी तय गरेको छ बच्चाहरू मार्फतै हजुरहरूले देख्ने हो नि त खासै त। तर अपडेट मैले चाहिँ गराउने होइन, गराउन त मैले त्यो भिडियो पनि नराखौँ सोचेको थिएँ, होइन राख्नुपर्छ, बर्थडेको दिन विशेष दिन हो, म राख्नुपर्छ भनेर राखेकै हो मैले चाहिँ। तर म चाहिँ त्यस्तरी फोकसमा राख्ने अनि ल मैले बर्थडे मनाइदिएँ मेरो बच्चाको भनेर त्यो कुनै पनि अपडेट मलाई मन पनि पर्दैन कहिले पनि। अनि रह्यो कुरा अनि आज यस्तो गरेँ मेरो बच्चासँग, मेरो आमासँग यस्तो गरेँ भनेर त्यो अपडेटिङ त्यस्तो मन पनि पर्दैन मलाई। सो अफ चाहिँ मन नपर्ने भएर नै हो वास्तवमा भन्ने भने।